जय मसीह सम्पूर्ण प्रभुका प्रियजनहरूमा बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ येशूको चरण, मरियमले रोजेको उत्तम भाग भनेर आजको वचनको विषय रहेको छ। र आजको वचनको मुख्य पद रहेको छ लुकाको पुस्तक 10 अध्यायको 42 पद, जसमा यसरी लेखिएको छ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। प्रियहरू, आज हामीहरू सबैजना काममा, परिवारमा, व्यवसायमा, आआफ्नो पढाइमा र आफ्नो जिम्मेवारीहरूमा व्यस्त छौँ। तर व्यस्तताको बीचमा पनि हामी येशूलाई कतिको समय दिन्छौँ त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। लुकाको पुस्तक 10 अध्यायको 38 पददेखि 42 पदमा दुई दिदीबहिनी मार्था र मरियमको कथा छ। म लुकाको पुस्तक 10 अध्यायको 38 पददेखि 42 पदलाई पढ्न चाहन्छु, जसमा यसरी लेखिएको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनिर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। मार्था र मरियम दुवैले येशूलाई प्रेम गर्थे। दुवैले येशूलाई घरमा स्वागत गरे, तर उनीहरूको प्राथमिकता फरक थियो। एक नम्बरमा मार्था सेवामा व्यस्त तर आत्मामा अशान्त थिइन्। 40 पदमा बाइबलले भन्छ, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। मार्थाले येशूलाई आफ्नो घरमा स्वागत गरिन्। यो ठुलो सम्मानको कुरा थियो। मार्था खाना बनाउने, पाहुनाको व्यवस्था गर्ने, घर मिलाउने काममा व्यस्त भइन्। उनको सेवा गलत थिएन। वास्तवमा मण्डलीलाई मार्था जस्तै सेवकहरूको आवश्यकता छ। तर समस्या सेवा होइन, समस्या सेवा गर्दा येशूलाई भन्दा कामलाई ठुलो बनाउनु चाहिँ हो। मार्था यति व्यस्त भइन् कि उनी चिन्तित भइन्, निराश भइन्, अरूसँग तुलना गर्न थालिन्। अन्तमा येशूसँग पनि गुनासो गरिन्। धेरै पटक हाम्रो अवस्था पनि यस्तै हुन्छ। हामी सेवा गर्छौँ तर शान्ति हराउँछौँ। हामी काम गर्छौँ तर आनन्द हराउँछौँ। हामी प्रभुको लागि दौडिरहन्छौँ तर प्रभुसँग बस्न बिर्सिन्छौँ। 39 पदमा हामी देख्न सक्छौँ मरियमले के गरिन् भनेर। उनी येशूको चरणमा बसिन् र उहाँको वचन सुनिन्। उनले घरको काम भन्दा ठुलो कुरा चुनेकी थिइन्। उनले अवसर चुनेकी थिइन्। येशू हरेक दिन घरमा आउनुहुन्न, त्यसैले उनले सोचेकी हुन सक्छिन्। मरियमले बुझिन् कि शरीरलाई भोजन चाहिन्छ तर आत्मालाई पनि भोजन चाहिन्छ। शरीरको भोक खाना खाएर मेटिन्छ भने आत्माको भोक परमेश्वरको वचनले मात्रै मेटिन्छ। 3 नम्बरमा येशूले मार्थालाई किन सच्याउनु भयो? येशूले भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुरामा चिन्तित र व्यस्त छौ। यहाँ येशू रिसाउनु भएको थिएन, उहाँ प्रेमपूर्वक सिकाउँदै हुनुहुन्थ्यो। येशूले भन्नु भएन सेवा नगर, तर उहाँले भन्नुभयो एक कुरा आवश्यक छ, जुन कुरा हो येशूसँगको सम्बन्ध हो। घर सफा गर्नु राम्रो हो, काम गर्नु राम्रो हो, सेवा गर्नु राम्रो हो, तर यदि यी सबै कुराले येशूबाट टाढा बनाउँछ भने हामीले आफ्नो प्राथमिकता जाँच्नुपर्छ।
आज हामी सबैजनाको लागि यो ठुलो शिक्षा हो। आज हामी फेसबुकमा व्यस्त छौँ, टिकटकमा व्यस्त छौँ, पैसा कमाउनमा व्यस्त छौँ, तर त्यसमा पनि हामी परमेश्वरसँग कतिको समय बिताउँछौँ त्यो कुरो एकदमै महत्त्वपूर्ण छ। हामी कतिको प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ भन्ने कुरा पनि आवश्यक छ। आज येशूले हामीलाई पनि सोधिरहनु भएको छ, हामी मार्था जस्तै केवल व्यस्त छौँ कि मरियम जस्तै येशूको चरणमा गएर बस्छौँ? हाम्रो सबैभन्दा ठुलो आवश्यकता येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। जब हामी येशूलाई आफ्नो पहिलो स्थानमा राख्छौँ, त्यसपछि सबै कुरा सही स्थानमा आउँछ। परमेश्वरसँग बिताएको समय कहिल्यै व्यर्थ हुँदैन भन्ने कुरा आजको वचनबाट हामीले सिकेका छौँ। यदि यो वचन सुनेर आशिषित हुनुभएको छ भने यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।